यो सिङ्गापुरे डाँडा, यहाँ थुप्रै युवा साथीहरूले आफ्नो सपनाको एउटा डाँडो हो। यसले थुप्रै लाउरे, सिङ्गापुरे लाउरेहरू जन्माइसकेको छ। यहाँबाट थुप्रै युवाहरूले आफ्नो सपना सजाइसकेका छन्।
के हो, सुँगुर हो कि हो पाठो
कोही कोही
हाल्दै
यसले कसैको सपनालाई टुक्रा टुक्रा पनि बनाएको छ।
सपनालाई सेउतीको
र यता विष्णु पादुका यो गाउँ देखिएको,
सर्दोको बगर पनि बनाएको छ।
अनि हामी यता सर्दुको बगर र धरान नगरी, सुन्दर नगरी, अहिले तुवालोको कारणले गर्दाखेरि स्पष्ट देखिएको छैन। यहाँ मुनिबाट सपना बोकेका लाउरीहरूले ढुङ्गा बोकेर यही बाटो माथि र माथितिर भन्ज्याङ हुँदै यो सिङ्गारको डाँडाको टुप्पोमा पुर्याउने गर्छन्। र अहिले हामी यो एउटा फोकल्यान्डको टापुमा छौँ। आज हाम्रो यो यात्रामा
कोसोबो हुँदै
ढाक्सोर राई उहाँ थकित मुद्रामा बसिराख्नु भएको छ। र यसै क्रममा सकिन गुरुङ
राजवीरसी बोकेर
हँसिलो मुद्रामा
यहाँनिर बसिराख्नु भएको छ।
प्रसन्न मुद्रामा,
र भर्खरै आउनुभएका पाहुना तेन्जिङ शेर्पा पनि यहाँ हुनुहुन्छ।
प्रसन्न मुद्रामा।
भाइ।
र आजका टोली नेता कृष्ण डाँगी पनि यहाँनिर हाँसिराख्नु भएको छ।
सगरमाथा जम्मा आफू।
र क्यामेरा पर्सन भीषण राई पनि अहिले तपाईँहरूको सामु बोलिरहेको छु। अब हाम्रो यात्रा यहाँबाट अब सुरु हुने लागेको छ। यहाँ साथीहरू थकित मुद्रामा कोही चुरोट तान्दैछन्, कोही खोक्दैछन्, कोही खेलाइरहेका छन्। अब हामी एकछिनपछि यहाँदेखि हिँड्दैछौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।